नमस्कार, कान्तिपुर समाचारमा आज गुरुङ समुदायले आज नयाँ वर्ष तमु लोसार मनाउँदै सत्तारूढ नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको एक वर्षका कामलाई लिएर प्रधानमन्त्री र मन्त्रीहरूको चर्को आलोचना। सरकार र इन्टरनेट सेवा प्रदायक बीचको कर बक्यौता विवाद बढ्दै, केरुङ काठमाडौँ रेल मार्गको प्रारम्भिक सर्वे 4 वर्षसम्म पनि नसकिएको र जनकपुर जयनगर रेल 13 करोडभन्दा बढी घाटामा रहेको सम्बन्धी समाचार पनि हामीसँग छ। काठमाडौँमा चलिरहेको रियल इस्टेट एक्सपोमा करिब 2 अर्ब बराबरको घर जग्गा बुकिङ। अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसको प्रान्तीय राजधानीको बस्ती क्षेत्रमा युक्रेनी हमला र खेलकुदमा साउदी प्रो लिगमा अल नासरले अल तावकलाई उसकै घरेलु मैदानमा हराएको प्रसङ्ग पनि।
सुरु गरौँ आजका मुख्य समाचार। ललितपुरको प्रदर्शनमा बल प्रयोग गर्दा सावधानी नअपनाइएको सरकारको स्वीकारोक्ति। मृतकका परिवारलाई 10-10 लाख क्षतिपूर्ति, सुरक्षा अधिकारीको जिम्मेवारी खोसियो। राष्ट्रियसभा निर्वाचनका लागि सत्तारुढ नेपाली कांग्रेसले बनायो मापदण्ड। अवसर नपाएकालाई प्राथमिकतामा राख्ने निर्णय। बिचौलीया हाबी हुँदा किसानले तरकारीको लागत मूल्य समेत पाएनन्। उत्पादकले गोलभेडा 5 र काउली 10 रुपैयाँ किलोमा बेच्नु पर्दा उपभोक्ता भने 5 गुणा बढी तिर्न बाध्य। युक्रेनको आक्रमणमा रुसको बेल्गोरोडमा कम्तीमा 20 सर्वसाधारणको मृत्यु, 100 भन्दा धेरै घाइते। र इङ्ग्लिस प्रिमियर लिगमा सेफिल्ड युनाइटेडमाथि म्यानचेस्टर सिटीको 2-0 गोलको जित। म्यानचेस्टर युनाइटेड भने नटिङहम फरेस्टसँग 2-1 गोलले स्तब्ध। सरकारले ललितपुरको बालकुमारीमा शुक्रबार भएको प्रदर्शनका क्रममा प्रहरीको बल प्रयोगबाट मृत्यु भएकाहरूको परिवारलाई क्षतिपूर्ति दिने भएको छ। बल प्रयोगमा असावधानी अपनाइएको पनि सरकारले स्वीकार गरेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले मृतकका परिवारलाई 10-10 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको हो। इपिएस मार्फत कोरियामा रोजगारीका लागि भाषा परीक्षामा सहभागी गराइनुपर्ने माग गर्दै हिजो भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। सरकारले उक्त घटनामा घाइते भएकाहरूको सम्पूर्ण उपचार खर्च बेहोर्ने निर्णय पनि गरेको छ। यस्तै गृह मन्त्रालयले ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित र प्रहरी प्रमुख एसएसपी सिद्धिविक्रम शाहलाई फिर्ता बोलाएको छ। मन्त्रालयले शुक्रबार बालकुमारीमा खटिएका डीएसपी उमेश राज लम्साल र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाका निजी सुरक्षा अधिकृत बोधराज दनुवारलाई निलम्बन गरेको छ। इपिएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदीको जिम्मेवारी पनि सरकारले खोसेको छ। त्यस अघि प्रधानमन्त्री पुष्पकमल दाहालले बालकुमारी घटनाबारे उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, गृह सचिव दिनेश भट्टराई, प्रहरी महानिरीक्षक बसन्त कुँवर र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल सहित काठमाडौँ र ललितपुरका प्रमुख जिल्ला अधिकारीसँग ब्रिफिङ लिएका थिए। आफ्ना माग राख्दै सडकमा शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकार नागरिकलाई संविधानले नै सुनिश्चित गरेको छ। अधिकारकै लागि गरिने कतिपय प्रदर्शन हिंसामा पनि परिणत हुने गरेका छन्। प्रदर्शनलाई हिंसात्मक हुनबाट जोगाउनु स्थानीय प्रशासन र सुरक्षा निकायको दायित्व हो। तर के हरेक प्रदर्शन सुरक्षाकर्मीले गोली चलाउनै पर्ने खालका हुन्छन्? राष्ट्रिय सुरक्षामा प्रभाव पार्न सक्ने बाहेकका आन्दोलनमा पनि किन चल्छ गोली? प्रदर्शनहरूमा प्रहरीले जब आवश्यकताभन्दा बढी बल प्रयोग गर्छ, सरकार नै विवादमा तानिन्छ। शुक्रबार ललितपुरको बालकुमारीमा भएको घटना त्यसैको एउटा उदाहरण हो।
कोरियन भाषाको परीक्षा दिन पाउनुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका दुई युवकले सुरक्षाकर्मीसँगको झडपमा ज्यान गुमाएका छन्। देशका अनेक स्थानमा हुने धेरै प्रकारका आन्दोलनहरूमा सुरक्षा निकायले आवश्यकता अनुसार बल प्रयोग गर्दै आएका छन्। तर त्यो बल प्रयोगबाट मानवीय क्षति हुने परिस्थिति किन सिर्जना हुन्छ? आवेश र आक्रोशमा उत्रिएका भिडले संयमता गुमाउँदा अथवा प्रहरी आफ्नैको योजना प्रभावकारी नहुँदा, यो अनेक प्रश्न पछिल्ला केही घटनाले उठाउँदै आएको छ। कोरियाली भाषाको परीक्षा दिन पाउनुपर्ने माग राख्दै इपिएसको कार्यालय अगाडि प्रदर्शन हुन थालेको केही दिन भइसकेको थियो। सुरक्षाकर्मी पनि परिचालन नै हुन्थे। शुक्रबार परिस्थिति अर्कै भयो। रोजगारीका लागि विदेशिन खोज्ने युवाहरूमाथि सुरक्षाकर्मीले किन गोली चलायो, धेरैको प्रश्न छ। दैलेखका 23 वर्षीय सुजन राउत र डोटीका 22 वर्षीय वीरेन्द्र शाहको जीवन फर्किएर त आउँदैन, तर यो घटनाले प्रहरीले मानवीय क्षति नै हुने गरी किन घातक बल प्रयोग गर्यो, प्रश्न उब्जिएको छ। शुक्रबार प्रहरीले गोली चलाउनु पर्ने परिस्थिति आउनुको मुख्य कारण भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको सवारी नै हो। उनका निजी सुरक्षाकर्मीले त्यहाँको परिस्थितिबारे जानकारी लिएका थिए कि थिएनन् अथवा मन्त्रीका दबावमा त्यो रुट प्रयोग भयो, छानबिनको विषय छ। तर त्यही गाडी नियन्त्रणमा लिएर हावा फुस्काउने र मन्त्रीमाथि आक्रमणको परिस्थिति देखिएपछि प्रहरीले गोली चलायो। गोली चलाउने प्रहरीमाथि यही प्रश्न छ। परीक्षा दिन पाउनुपर्ने सामान्य माग राखेर भएको आन्दोलनमा न्यूनतम बल प्रयोग गरेर पुग्दैन थियो? सबैको प्रश्न यही हो।
र ललितपुर जिल्लाको जिल्ला सुरक्षा समिति र ललितपुर जिल्लाको प्रहरी प्रमुख सहितबाट त्यहाँ चाहिँ टोली परिचालन गरिएको थियो। तर कस्तो खालको भइदियो भन्दा त्यहाँ कुनै नेतृत्वविहीन र अलिकति अराजक ढङ्गबाट त्यो भिड चाहिँ अगाडि बढ्यो। तोडफोड आगजनीमा बढ्दाखेरि त्यसलाई तितरबितर पार्ने क्रममा यो घटना हुन पुगेको हो।
त्यसो त सुरक्षा निकायको कमजोर सुरक्षा प्रणालीले दुर्घटना निम्तिएको यो पहिलो घटना होइन। गत वर्ष गङ्गोबो स्थित नयाँ बस पार्कमा पनि उस्तै घटना भयो। बस पार्क व्यवस्थापन र यातायात मजदुर बीचको विवाद र प्रदर्शनको स्वरूप बुझ्न नसक्दा प्रहरीले आफ्नै गाडी जोगाउन सकेन। लोत्से महलमा लुटपाट नै चल्यो। यसै वर्ष बाराको सिमरौनगढ नगरपालिकामा कर्मचारीको आन्दोलनमा पनि प्रहरीले गोली चलायो, एकजनाको ज्यान गयो। गत वर्ष असार 31 गते दैलेखको गुराँस गाउँपालिकामा कर्मचारीकै म्याद थपको विषय विवाद हुँदा प्रहरीले चलाएको गोली लागेरै 3 जना घाइते भए। यी र यस्तै थुप्रै घटना छन् जहाँ सुरक्षाकर्मीको अधिक बल प्रयोगबाट मानवीय क्षति भएका छन्।
जुन छानबिन समिति बनेको छ, छानबिन समितिले ल्याउने कुराहरूबाट पनि त्यो निश्चित गर्छ र यहाँले भन्नुभएको कुरा ठिकै कुरा हो र यसमा कसरी अब के के प्रयोग भएका छन् भन्ने कुरा पनि त्यो घटनाबाट आउनेछ र फेरि भविष्यमा पनि यस्ता घटना दोहोरिन नदिनको निम्ति पनि यसतर्फ सजग रहने र अब यसलाई संयमित भएर अगाडि बढाउने, यसका निम्ति सतर्क बनाउने, सुरक्षा निकाय संयन्त्र सबैलाई पनि सतर्क बनाउने भन्ने पनि निर्णय भएको हुनाले यो विषय सबै छानबिनबाट आउँछ होला भन्ने म ठान्दछु।
शान्तिपूर्ण भनिएकै प्रदर्शनमा पनि कहिलेकाहीँ घुसपैठ हुन सक्छ। त्यसप्रति चनाखो हुनु सुरक्षा निकायको दायित्व न हो। तर कहिलेकाहीँ सुरक्षाकर्मीलाई आदेश दिने प्रमुख जिल्लाधिकारीमा सुरक्षा ज्ञान नहुँदा पनि समस्या आउने गरेको पूर्व प्रहरी अधिकृतको बुझाइ छ।
क्षमता, स्किल त्यो डेभलपै नभएको व्यक्तिलाई वनबाट तानेर सिडिओ बनाइदियो हैन। अन्य कुनै चाहिँ क्षेत्रबाट कुनै पनि भिड नियन्त्रणबारे अनभिज्ञ व्यक्तिलाई तपाईँले सुरक्षाको जिम्मा दिनुभयो भने हुने नै यही हो। स्थानीय प्रशासन ऐनलाई प्रभावकारी बनाउनको लागि गृहले सिडिओहरूको क्लस्टर बनाउनु पर्यो। अहिले त प्रहरीले जे ब्रिफ गर्यो सिडिओ चाहिँ त्यही आधारमा हिँड्नुपर्ने अवस्था छ। यसले गर्दा क्लस्टर चाहिँ नि बनाएर तपाईँको जिल्लाको नेतृत्व दिने चाहिँ नि अवस्था अब चाहिँ नि आउनुपर्छ। नभए त हिजो पनि घटना भयो, अब भोलि पनि नहोला भन्न त चाहिँ कहाँ सकियो।
जिल्लामा प्रमुख जिल्ला अधिकारीले र केन्द्रमा गृहमन्त्रीको नेतृत्वमा केन्द्रीय सुरक्षा समिति हुन्छ, जहाँ सबै सुरक्षा निकायका अधिकारी सदस्य हुन्छन्। सुरक्षा चुनौतीको विश्लेषण र मूल्याङ्कन त्यही समितिबाट हुन्छ। तर अवस्थाको सही विश्लेषण नगर्ने प्रवृत्ति जसरी बढिरहेको छ, यसमा पुनरावलोकन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
मुलुक सङ्घीय संरचनामा गएदेखि नै तिनै तहका सरकारबीच अधिकारका विषयमा विवाद छ। प्रदेश सरकारहरूले अधिकार माग्दै पटक पटक सङ्घ सरकारसँग हार गुहार गरिरहेका छन्। सङ्घले आवश्यक कानुन नबनाइदिएकाले कामै गर्न नसकेको गुनासो गर्दै आएका मुख्यमन्त्रीहरूले फेरि एकपटक प्रधानमन्त्री र सङ्घ सरकारको ढोका ढकढक्याएका छन्।
सातै प्रदेशका मुख्यमन्त्रीहरू शुक्रबार बागमती प्रदेशको राजधानी हेटौडामा भेला भएर 11 बुँदामा संघ सरकारको ध्यानाकर्षण गराउने निष्कर्षमा पुगे। शनिबार बिहानै बालुवाटार पुगेर 6 प्रदेशका मुख्यमन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई ध्यानाकर्षण पत्र बुझाए। 11 बुँदामा समेटिएका विषय नयाँ थिएनन्। यसअघि असार 16मा पोखरामा भएको बैठकले तय गरेका विषय नै यसपालि पनि समेटिएको थियो। तहगत अधिकारको कार्य विस्तृतीकरण, तीन तहको अनुदानमा कायम दोहोरोपन, साझा अधिकारको सूचीमा राखिएका कानुन निर्माण, जनशक्ति व्यवस्थापन तथा सेवा प्रवाहमा देखिएको व्यवधान हटाउनु नै उनीहरूको मुख्य माग हो। राजनीतिक दलहरूबीच नियमित छलफलका लागि संयन्त्र निर्माणको एजेन्डा समेत मुख्यमन्त्रीहरूले अगाडि सारेका छन्।
सङ्घीय संसदले कानुन नबनाउने, सङ्घीय सरकारले कानुन बनाउन पहल नगर्ने अथवा सरकारबाट गर्नुपर्ने कतिपय कामहरू चाहिँ नि हस्तान्तरणका कुराहरू पनि छन्, वित्तीय हस्तान्तरण छ, त्यहाँ चाहिँ प्रशासनको भवनहरूको जग्गा प्राप्तिका कुराहरू छ, भवनहरू प्राप्तिका कुरा, धेरै कुराहरू छन् नि। सङ्घीय सरकारले पनि नगर्ने अनि गाली चाहिँ नि पब्लिकबाट हामीले खानुपर्ने।
तिमीहरूको काम संविधान कार्यान्वयन गर्नका लागि बनाउने कानुनहरू बनाउने हो। त्यो कानुन बनाउन लाग, प्रदेशलाई काम गर्यो गरेन भन्ने कुरा त्यसपछि तिमीहरूलाई हामी रिजल्ट दिन्छौँ भनेर हामी यहाँ चाहिँ आएको।
मूलत प्रहरी समायोजन र सङ्घीय निजामती सेवा ऐन जारी नहुँदा समस्या झेलिरहेका प्रदेश सरकारले सरकारी भवन तथा जग्गा हस्तान्तरण, साझा अधिकारका विषयका कानुन निर्माणमा सहकार्य गर्ने, राष्ट्रिय वन तथा प्राकृतिक स्रोतको उपयोग एवं राजस्व बाँडफाँड लगायत विषयलाई पनि महत्त्वका साथ उठाएका छन्। सङ्घीयता कार्यान्वयनको 6 वर्षसम्म पनि आवश्यक कानुन निर्माण नगरिदिएको सङ्घ सरकारले समस्या त स्वीकार गरेको छ, तर समाधानको कार्यतालिका भने दिन सकेको छैन।
सङ्घीय निजामती सेवा ऐन, त्यस पछाडि यो प्रहरी ऐन लगायतका सङ्घीयतासँग सम्बद्ध जसलाई मुख्यमन्त्रीज्यूले पनि ध्यान आकर्षण गराउनु भएको छ र सङ्घीय सरकारले पनि यो आफ्नो कर्तव्यको रूपमा लिइरहेको छ। यो छिटोभन्दा छिटो आउने तयारी भइरहेको छ।
मुलुक प्रदेश संरचनामा गएको यतिका समयसम्म सङ्घीय सरकारले त्यसका लागि मार्ग प्रशस्त गर्ने वातावरण बनाउन नसक्नु दुःखद रहेको सङ्घीयताका जानकारहरू बताउँछन्। यसमा तिनै तहका सरकारको भूमिका र मुख्य राजनीतिक दलका निहित स्वार्थ मुख्य कारण रहेको उनीहरूको बुझाइ छ।
सङ्घ त समन्वयकारी संस्था हुनुपर्थ्यो, 16वटा भन्दा बढी मन्त्रालय नराख्ने भनेको थियो, 50वटा बन्दी भन्दा बढी केन्द्रीय निकायहरू खारेज गर्ने भनेको थियो सरकारी संयन्त्रले नै, प्रतिवेदनले नै। ती चिजहरू खारेज भएनन्, झन् बढाउँदै गयो। केन्द्रमा बस्ने, सङ्घमा बस्ने संसद र सरकारले प्रदेश र स्थानीय तहलाई पावर हस्तान्तरण गर्नुपर्ने, पावर डिभोल्युसन गर्नुपर्ने कुरामा त्यसमा चाहिँ अलि रिलक्टेन्सी देखियो। त्यसले गर्दाखेरि यो समस्या आयो।
मुख्य दल र सङ्घीय संसद कानुन निर्माणमा भन्दा सत्ता जोडघटाउ र आरोप प्रत्यारोपमा अल्मलिँदा महत्त्वपूर्ण विधेयक पारित हुन सकेको छैन। सङ्घले कानुन नबनाइदिएकै नाममा प्रदेश र स्थानीय तहले आफै गर्न सक्ने काम पनि गरिरहेका छैनन्, जसका कारण सङ्घीयताको मर्ममाथि नै प्रश्न उठाउन थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा अवतार राई, काठमाडौँ।
सत्तारूढ नेपाली कांग्रेसले आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनमा अहिलेसम्म अवसर नपाएका नेताहरूलाई प्राथमिकतामा राख्ने निर्णय गरेको छ। केन्द्रीय कार्यसमितिको हिजो सकिएको बैठकले पार्टीमा लामो समयसम्म योगदान पुर्याएका तर अवसर नपाएका नेताहरूलाई प्राथमिकता दिने निर्णय गरेको हो। आगामी माघ 11 गते राष्ट्रिय सभाका 19 सदस्यका लागि निर्वाचन हुँदैछ। पार्टीमा पटक पटक अवसर पाएका, गत निर्वाचनमा उम्मेद्वार भएर पराजित भएका तथा समानुपातिकतर्फ उम्मेद्वार बनेका नेताहरू राष्ट्रिय सभामा आउन खोजेपछि कंग्रेसले नयाँ अनुहारलाई अवसर दिने गरी मापदण्ड बनाएको हो। यस्तै बैठकले आगामी माघ 7 देखि 22 गतेसम्म समुदायमा कंग्रेस अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। कंग्रेसले जाजरकोट भूकम्पबाट पीडितहरूका लागि 1000 अस्थायी आवास निर्माण सम्पन्न भएको पनि जनाएको छ। यस्तै सुशासन र जनतालाई सुशासन प्रत्याभूति हुने खालका सेवा प्रदान गर्न सरकारसँग माग गरेको छ। आज तमु लोसार अर्थात् गुरुङ समुदायको नयाँ वर्ष। गुरुङ समुदायले आज बिरालो वर्षको विदाई गर्दै गिद्धको स्वागत गरेर यो पर्व मनाउँदैछन्। तमु लोसारको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै मुलुकको एकता निर्भर हुने उल्लेख गरेका छन्। तमु लोसारको अवसरमा आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। तमु लोसार पर्वको अवसरमा इलाममा सांस्कृतिक उत्सव आयोजना गरिएको छ। आज सकिने उत्सवमा जातीय पहिचान झल्कने सांस्कृतिक कार्यक्रमसँगै जातीय खाद्य परिकार, परम्परागत वेशभूषा, भेडाका ऊनबाट बनेका सामग्रीहरूसहितको स्टल राखिएको छ।
इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई सरकारले 9 महिनादेखि वैदेशिक मुद्रा सटही सुविधा दिएको छैन, जसका कारण आज पुष 15 देखि नै नेपालमा इन्टरनेट बन्द हुने अवस्था आएको छ। तर इन्टरनेट सेवा प्रदायक कम्पनी नियामक नेपाल दूरसञ्चार प्राधिकरण र सञ्चार मन्त्रालयले अझै यसको समाधान खोज्न सकेका छैनन्।
इन्टरनेट सेवा प्रदायक र सरकारबीच एक महिनादेखि बक्यौता विवाद छ।
इन्टरनेट सेवा प्रदायक कम्पनीले 4% रोयल्टी र 2% ग्रामीण दूरसञ्चार कोष बापतको रकम सरकारलाई नबुझाएको भन्दै सञ्चार मन्त्रालयले वैदेशिक मुद्राको सटै सुविधा दिएको छैन। जसकारण सेवा प्रदायकले इन्टरनेट आयात गर्ने विदेशी कम्पनीलाई 9 महिनादेखि रकम भुक्तानी गर्न पाएका छैनन्। उक्त रकम नदिए पुस 15 गतेदेखि इन्टरनेट बन्द गर्ने ती कम्पनीले चेतावनी दिइरहेका छन्, तर अहिलेसम्म यसको समाधान निस्कन सकेको छैन। नियामक दूरसञ्चार प्राधिकरणले मध्यमार्गी बाटो भन्दै किस्तामा बक्यौता तिर्न भने पनि सेवा प्रदायक रकम नतिर्ने अडानमा छन्।
कुनै पनि व्यवसायले सरकारलाई तिर्नुपर्ने कर यति हो, त्यो कर जोडेर मेरो पैसा मेरो खर्च यति हुन्छ, अनि त्यो पैसा चाहिँ जोडेर यति ग्राहकसँग लिँदाखेरि मलाई घाटा हुँदैन भनेर चाहिँ हिसाब त गरे होला नि त व्यवसायीले, होइन? आज खुरुक्कसँग आएर 6.5% फेरि पैसा तिर, हिजो ग्राहक गर्छ उठाएको, उठाउनु तिर्नै नपर्ने पैसा चाहिँ फेरि तिर भन्दाखेरि के मैले घरबाट ल्याएर तिर्नु, अब व्यवसाय गर्नु सक्दैन तिर्न।
दूरसञ्चार ऐन 2053मा इन्टरनेट सेवा प्रदायकले रोयल्टी र ग्रामीण दूरसञ्चार कोषको रकम तिर्नुपर्ने उल्लेख छ। उक्त रकम नतिरेपछि महालेखा परीक्षकको 56औं प्रतिवेदनले बेरुजु देखाएको थियो। तर 2076मा संसदको सार्वजनिक लेखा समितिले इन्टरनेट बाहेक गैर इन्टरनेट सेवा अर्थात् सपोर्ट चार्ज, वार्षिक मर्मत सम्भार, प्राविधिक र अनुगमन जस्ता गैर दूरसञ्चार सेवामा ग्रामीण दूरसञ्चार शुल्क र रोयल्टी नलाग्ने देखिएको भन्दै बेरुजु हटाउन निर्देशन दिएको थियो। तर सञ्चार मन्त्रालय भने ऐनमा स्पष्ट उल्लेख भएकाले सेवा प्रदायकहरूले रकम तिर्नुपर्ने बताउँछ।
सेवा प्रदायक निकाय र प्राधिकरणसँग सम्बन्धित विषय हो यो। सेवा प्रदायक निकाय र प्राधिकरणले प्राधिकरणसँग सम्बद्ध कानुनको प्रावधानलाई आत्मसात गरेर त्यो two way agreement, two party agreement भन्छौँ नि हामी, त्यसमा भएका बुँदाहरूलाई ओके गरेर आयो भने अनि प्राधिकरणले हामीलाई सिफारिस गरेको सन्दर्भमा अनि बल्ल मन्त्रालयले राष्ट्र ब्याङ्कलाई सिफारिस गर्ने हो क्या। तर यहाँ सबै बुझाइ के भन्छ, सञ्चार मन्त्रालयले विदेशी मुद्रा सटै सुविधा दिएन भन्ने बुझाइ छ।
दूरसञ्चार नियमावली 2054मा ग्राहकसँग लिएको धरौटी, उपकरण बिक्री बापतको रकम, प्रत्यक्ष तथा अप्रत्यक्ष कर बाहेकको रकमलाई कुल आम्दानी मानिने र त्यसको कर तिर्नुपर्ने उल्लेख छ। तर सार्वजनिक लेखा समितिले सपोर्ट शुल्कलाई कुल आम्दानी मान्न नहुने उल्लेख गर्दै त्यसमा छुट दिनुपर्ने जनाएको थियो। समितिको निर्णय कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विषय सरकारको क्षेत्राधिकार भएकोले यसको निष्कर्ष पनि मन्त्रालयले नै दिनुपर्ने प्राधिकरण बताउँछ।
कुल आम्दानीको परिभाषा चाहिँ दूरसञ्चार नियमावलीमा छ। दूरसञ्चार नियमावलीमा भएको रकमको अनुसारको सेवा प्रदायकले पैसा तिरेको छैन, नतिरेको पैसाले तिरेको हो भनेर लेख्ने र गैर जिम्मेवार पूर्ण काम गर्ने काम चाहिँ एनटिएले गर्दैन। रकम तिर्नुपर्ने छ, त्यो रकमलाई मिना गर्ने नगर्ने भन्ने काम चाहिँ नेपाल सरकारको, यो टाउकोमा हालेको चाहिँ होइन, यो निर्णय गर्ने काम चाहिँ नेपाल सरकारकै हो।
इन्टरनेट सेवा प्रदायक कम्पनीले नेपाल सरकारलाई कर बापत 2 अर्ब 42 करोड रुपियाँ बुझाउन बाँकी छ। त्यस्तै उनीहरूले इन्टरनेट आयात बापतको करिब 3 अर्ब रुपियाँ विदेशी कम्पनीलाई भुक्तानी गर्न बाँकी छ। सेवा प्रदायक कम्पनी र नियामक दूरसञ्चार प्राधिकरणले तत्काल इन्टरनेट नकाट्न आग्रह गर्दै विदेशी कम्पनीलाई पत्राचार गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई, विकास जोशी र सञ्जय लुटेलका साथ भरत रावल, काठमाडौँ।
आम मानिसको दैनिकीमा इन्टरनेट अनिवार्य जस्तै बनिसकेको छ। नेपालमा इन्टरनेट प्रयोगकर्ताको संख्या अहिले 3 करोड 83 लाख छ। तर तपाईलाई थाहा छ हामीले प्रयोग गरेको इन्टरनेट कसरी र कहाँबाट आउँछ?
भरका समुद्रमुनि बिछ्याइएका 12 लाख किलोमिटर लम्बाइका 300वटा फाइबर अप्टिक केबल प्रणाली मार्फत विश्वभरको इन्टरनेट चल्ने गरेको छ। विश्वको झन्डै 95% इन्टरनेट यसैबाट चल्ने गरेको छ भने बाँकी भू उपग्रह मार्फत चल्छ। विगतमा टेलिकम कम्पनीहरूले यस्ता फाइबर अप्टिक केबल परियोजना सञ्चालन गर्ने गरे पनि हिजोआज फेसबुक, गुगल तथा अमेजन जस्ता ठूला कम्पनीले चलाउने गरेका छन्। भारतका मुम्बई, चेन्नई, कोचिन, टुटिकोरिन र त्रिवेन्द्रम गरी 5 स्थानका समुद्रमुनि 18वटा फाइबर अप्टिक प्रणाली छन्। नेपालमा मुख्य रूपमा इन्टरनेट भारतबाटै आउने गरेको छ, जसमा एयरटेल, टाटा र ग्लोबल PCCW नामक कम्पनीले आपूर्ति गर्छन्। नेपालमा इन्टरनेट भित्र्याउने मूल बाटो भैरहवा नाका हो। त्यसपछि वीरगञ्ज, ढल्केबर, दुहबी र टनकपुरबाट पनि इन्टरनेट आयात हुन्छ।
नेपालमा साना ठूला गरी अहिले 120 इन्टरनेट सेवा प्रदायक कम्पनी छन्। नेपालमा इन्टरनेट ब्यान्डविथ भित्र्याउने सेवा प्रदायकलाई नेटवर्क सेवा प्रदायक भनिन्छ। यसरी भित्रिएको internet mobile network, FTTH, cable तथा ADSL र वायरलेस जस्ता प्रविधि मार्फत प्रयोगकर्तासम्म पुग्छ।
त्यसको लागि बाटो चाहियो। बाटो चाहिँदाखेरि के तपाईँ चाइना भएर जानु पर्ला, किन हाम्रो छिमेकी त यिनीहरू नै हुन् नि त। त्यसपछि अब तपाईँको कि इन्डिया भएर जानु पर्ला। अब हाम्रो दक्षिणी छिमेकी भारतकै कुरा गर्ने त्यो भारत हुँदै हुँदै समुद्र हुँदै समुद्रबाट नि हामीले तार दछाएको हुन्छ हैन, त्यो केबल हुन्छ अप्टिकल फाइबरको, त्यो बाटो प्रयोग गर्दै गर्दै हामी चाहिँ अब पुगौँला। त्यो बाटो पनि पुग्ने एउटा मात्र बाटो हुँदैन, धेरै बाटो हुन्छ। हाम्रो घरबाट निस्किसकेपछि तपाईँ यो अफिस एन्टी दूरसञ्चार प्राधिकरण आउँदैमै कति धेरै बाटा थियो नि त, तपाईँ डिफ्रेन्ट बाटोमध्ये एउटा बाटो चुज गरेर आइरहनु भएको छ।
भारत बाहेक उत्तरको रसुवागढी नाका भएर पनि इन्टरनेट आयात हुने गरेको छ, तर यो उल्लेख्य रूपमा छैन। रसुवागढी नाकाबाट इन्टरनेट ल्याउँदा हिमाली बाटो भएकाले प्राकृतिक प्रकोपको जोखिम हुने गरेको छ। चीनबाट नेपाल टेलिकमले चाइना टेलिकमसँग इन्टरनेट किनिरहेको छ।
2072 को भारतीय नाकाबन्दीका बेलादेखि नै चर्चामा आएको केरुङ काठमाडौँ रेलमार्ग परियोजनाको यतिखेर धमाधम सम्भाव्यता अध्ययन भइरहेको छ। 2076 असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा यो परियोजना सुरु गर्ने बारे सहमति जुटेको थियो। पहिलो चरणमा हवाई सर्वेक्षण, दोस्रोमा भौगोलिक अनुसन्धान र तेस्रोमा लागत अनुमान सम्बन्धी अध्ययन हुने सहमति त्यति बेला भएको थियो। यो 4 वर्षको बीचमा कहाँ पुग्यो त आयोजनाको प्रगति?
केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक सर्वे अन्तिम चरणमा पुगेको छ। चिनिया टोलीले चीनतर्फको अध्ययन सकेर नेपालतर्फ रसुवा, नुवाकोट र काठमाडौँमा सर्वे गरिरहेको हो। अब दोस्रो चरणको भौगर्भिक अध्ययन सुरु हुने रेल विभागले जनाएको छ। यसअघि सन् 2017-18 मा चिनिया टोलीले पूर्व सम्भाव्यता अध्ययन गरेको थियो। काठमाडौँतर्फको टोखा काभ्रेस्थली अन्तिम बिन्दु हुने गरी अध्ययन भइरहेकोमा तेस्रो चरणमा वातावरणीय प्रभाव मूल्याङ्कन हुने विभागको भनाइ छ।
फिजिबिलिटी स्टडीबाट चाहिँ हामीलाई यो प्रोजेक्ट फिजिबल छ कि छैन, यसमा कति लगानी लाग्छ, कति समयमा हामीले सम्पन्न गर्छौँ, कस्ता कस्ता अप्ठ्याराहरू छन्, त्यसको आर्थिक, सामाजिक तथा प्राविधिक पक्षहरूको चाहिँ हामीले रिपोर्ट प्राप्त गर्छौँ। यहाँ बिआरआई भनेरै हामीसँग त्यो हामीसँगको सम्झौतामा त्यसरी कहीँ उल्लेख त छैन।
रेलमार्गको सम्भाव्यता अध्ययनका लागि 2069 पौषमा चिनिया टोली नेपाल आएको थियो। 3.5 वर्षभित्र अध्ययन सकेर रिपोर्ट बुझाउन दुवै पक्षबीच सम्झौता भएअनुसार अध्ययन भइरहेको हो। अध्ययनमा नेपाली प्राविधिक भने संलग्न छैनन्।
केरुङ काठमाडौँको जसरी रेलवे छ, अरू अरू प्रोजेक्टहरूमा पनि अब विदेशीको साथसाथै नेपालीहरूको सम्भावित मेन पावरहरू पनि त्यहाँ सँगसँगै काम गरायो भने उनीहरू पनि ट्रेन गर्दै जाने अनि रियल स्थिति बुझ्ने, भोलि केही गरेर प्रब्लम पर्दा केही हुँदा नेपाली एक्सपर्टहरूले अथवा मेन पावरहरूले गर्न सक्ने हुँदाखेरि त्यो खालको व्यवस्था चाहिँ गर्न सरकारले सोच्नुपर्छ।
केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययनले 72 किलोमिटर दूरी रहने र त्यसमा 40 किलोमिटर पहाड छेडेर सुरुङ र केही स्थानमा अग्ला पुल निर्माण गरिनुपर्ने देखिएको छ, जसको लागत 2 खर्ब 71 अर्ब 36 करोड अनुमान गरिएको छ। चिनिया सहयोगमा अध्ययन भए पनि निर्माण गर्दा पूर्ण अनुदान वा साझेदारी कुन मोडलमा बनाउने भन्नेबारे टुङ्गो भइसकेको छैन। सरकारले भने यसलाई प्राथमिकताका साथ राखेको र अध्ययन पश्चात निर्माण तीव्र रूपमा अघि बढाउने दावी गरेको छ।
रेलवे यातायात पनि सरकारको प्राथमिकतामा छ। हामीले अब पर्याप्त बजेट चाहिँ विनियोजन गर्न नसके पनि पूर्व पश्चिम रेलवे अथवा उत्तर दक्षिण रेलवे लाई चाहिँ हामीले प्राथमिकतामा राखेर सक्दो बजेट विनियोजन पनि गरिरहेका छौँ।
चीनले आफ्नो महत्वाकांक्षी belt and road initiative BRI परियोजना अन्तर्गत नेपाललाई रेलमार्गबाट समेत जोड्ने सङ्केत दिएपछि नेपालले रेलमार्गका लागि प्रस्ताव अघि बढाएको थियो। विस्तृत अध्ययन थालिए पनि खर्बौं लागतको परियोजना कुन मोडालिटीबाट बनाउने भनेर छलफल अगाडि नबढ्दा अध्ययनपछि पनि निर्माण कार्यले गति लिनेमा शङ्का उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।
1 अर्बभन्दा बढीमा खरिद गरी रेल सेवा सञ्चालनमा ल्याएको 20 महिना बितिसके पनि नेपाल रेलवे कम्पनीको आम्दानीको तुलनामा खर्च झण्डै 2 गुणा बढी छ। नेपाल रेलवेमा भारतीय कर्मचारीकै हालेमुहाली रहेको र 13 करोडभन्दा बढी घाटामा गइसके पनि कम्पनीले न नेपाली कर्मचारी भर्नाको प्रक्रिया सुरु गरेको छ, न आम्दानी बढाउने उपाय नै खोजेको छ। नेपाल रेलवेको 96 वर्षको लामो इतिहास रहे पनि जयनगरमा भारतीय सुरक्षा तथा भन्सार अधिकारीले नै जाँच गर्दै आएका छन्।
नेपाल रेलवे कम्पनीको 10 मध्ये यो अन्तिम रेलवे स्टेसन जयनगर हो। ब्रिटिस इन्डिया कम्पनीकै पालामा विक्रम सम्वत 1984मा नेपाली रेलवे स्टेसन स्थापना भएको हो। तर नेपाली सुरक्षाकर्मीलाई यहाँ चेक जाँच गर्न रोक छ। प्रहरीले हतियार पनि लिएर जान पाउँदैनन्। जयनगर जनकपुर भङ्गा रेलवे सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरीको रहे पनि कुनै प्रकारको रेल सुरक्षा उपकरण भने छैन।
हामी रेलवेको चाहिँ भित्र चाहिँ चेक गर्छौँ जयनगरमा पनि, तर रेलवेभन्दा बाहिर आएर चाहिँ हामी चेक गर्दैनौँ। यो रेलवेबाट, नेपाल रेलवेबाट प्राप्त जिम्मेवारी अनुसार नै हामीले यो गरिरहेका छौँ र त्यहाँदेखि हामी बाङ्गासम्मको भित्र सबै चाहिँ हाम्रै जिम्मेवारी अन्तर्गत पर्छ सुरक्षाको।
एकातर्फ यस्तो समस्या छ भने अर्कोतर्फ नेपाल रेलवे कम्पनीमा भारतीय कर्मचारीको दबदबा छ। रेल चलाउनका लागि सुरुका दिनमा भारतबाट मुख्य 26 जना जनशक्ति ल्याएकोमा अहिले 17 जना कार्यरत छन्। कर्मचारीको तलब भत्ता, रेलको सरसफाई र मर्मत सम्भारका नाममा नेपाल रेलवेले भारतीय कोंकण कम्पनीलाई मासिक 70 लाख भारतीय रुपैयाँ बुझाउँदै आएको छ। जबकि प्रबन्ध सञ्चालक सहित 103 जना नेपाली कर्मचारीको मासिक तलब 17 लाख मात्र छ। रेलवेलाई प्रत्येक महिनाको आम्दानी 75 लाख छ भने खर्च भने 1 करोड 29 लाख भन्दा बढी छ। रेलवे कम्पनीले मासिक ज्यालादारीमा कर्मचारीको भर्ना प्रक्रिया सुरु नगरेको भने पक्कै होइन। 129 जना कर्मचारीको माग सहित गरेको विज्ञापनमा प्रक्रिया नपुगेको भन्दै लोकसेवाले रोक लगाएपछि रेलवेले पुनः अर्को प्रयास भने थालेको छैन।
यो एक साताभित्रै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हाम्रो नेपाल रेलवे कम्पनीको लागि चाहिने कर्मचारीहरूको सङ्गठन संरचना र दरबन्दी पास गर्नेछ र कर्मचारीको भर्ना प्रक्रिया पनि अगाडि बढ्नेछ। लोकसेवा आयोगले यसको परीक्षा लिनेछ।
नेपाल रेलवे कम्पनीले कुनै पनि हालतमा मात्र यात्रु ढुवानी गरेर नाफा आर्जन गर्न सक्दैन। यसको उदाहरण हो डेमो रेल सञ्चालनमा आएको 20 महिनाभन्दा बढी भइसके पनि 13 करोडभन्दा बढी घाटामा छ। यस्तो गम्भीर समस्या हुँदाहुँदै पनि रेलवे कम्पनीले अहिलेसम्म मालवाहक रेल सञ्चालनमा ल्याउन सकेको छैन।
लबिङ गरेर जुन र्याक चलाउने कुराहरू छ र यहाँ तपाईँको थर्ड कन्ट्री नाकाबाट सामान आउने यो रेलवेलाई भन्सार पनि बनाउन सकिन्छ। त्यो हिसाबले रेलवेले पहल जुन सिरियसली र जुन मन्त्रालय अन्तर्गत त्यो मन्त्रालय अन्तर्गत पहल भएको देखिएको छैन।
कार्गो सेवा सञ्चालनमा ल्याउन सके मध्य प्रदेश लगायतका उद्योगी व्यवसायीहरूलाई भारतबाट सिधै कच्चा पदार्थ, कोइला, खाद्यान्न लगायतका सामानहरू ढुवानीमा धेरै नै कम खर्च पर्न जान्छ। कार्गो सेवा सञ्चालनका लागि भारतीय दूतावास 10-10वटा बोगी सहितको 2 सेट रेल दिन तयार रहे पनि नेपाल सरकारले नै कुनै चासो नदेखाएको स्रोतको भनाइ छ। रेलवेले आफ्ना कमी कमजोरी सच्याएर सबल संस्थाको रूपमा स्थापित हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Prabhu Bank, reason for your success. Uniglobe SS and College, Kamladi, Kathmandu.
छिमेकी मुलुकबाट काठमाडौँसम्म जोड्ने रेलमार्ग निर्माणमा किन ढिलाइ भएको होला? ए भौगोलिक जटिलता, बी स्रोत नजुटेर र सी प्रक्रियामै अलमल। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। मौलिक संस्कृति र सम्पदा मार्फत कसरी पर्यटन प्रवर्धन गर्न सकिएला?
मल्टिमिडिया र सामाजिक सञ्जालबाट पनि प्रचार प्रसार गरेर यसले पनि पर्यटक प्रवर्धनमा सहयोग पुर्याउँछ।
गङ्गासागर भयो, रत्नसागर भयो, यो सबैलाई बाहिर हामीहरू देखाएर प्रवर्धन गर्न सक्छौँ।
संस्कृतिलाई चाहिँ ठाउँ र परिवेश अनुसार अगाडि उठाउन सक्यो भने राम्रो हुन्छ।
लुम्बिनी जस्तो ठाउँहरूमा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ हामीले विदेशमा यसको चाहिँ प्रचार प्रसार गरेर पर्यटक भित्राउने, त्यसमा हाम्रो सरकारले छिटोभन्दा छिटो पहल गर्नुपर्छ।
हाम्रो देशमा धेरै मठ मन्दिरहरू छन्, लगायतका धेरै मान्छेहरू मनहरू लोभ्याउने खालका त्यस्ता दृश्यहरू छन्। हामीले विदेशी पर्यटकहरूलाई पनि आकर्षित गर्नलाई त्यस्ता कुराहरू कलाहरूलाई चाहिँ हामीले लोप हुन दिन हुँदैन।
सबैको धर्मअनुसारको मठ मन्दिर हुन्छ, त्यसलाई चाहिँ सबैले बढावा दिएर पर्यटनलाई आकर्षण गर्न सकिन्छ।
सीताको जन्मभूमि अहिले पनि उपेक्षित छ। कसरी हामी यसमा अगाडि बढ्ने, कसरी यसमा हामी पर्यटन सम्भावना बढाउने, यसको तर्फ ध्यान दिनुपर्ने।
प्रचार प्रसार चाहिँ हाम्रो सरकार मार्फत अथवा हामीले चाहिँ आफैले पनि गर्नुपर्छ।
ठाउँको विकासको लागि अघि बढ्यौँ भने पर्यटनहरू भित्र्याउनलाई हामीले सक्छौँ।
जुन ठाउँमा जुन कल्चर छ, जुन ठाउँमा जे रीतिरिवाज चलिरहेको छ, त्यहाँको सम्बन्धित मान्छेलाई चाहिँ अगाडि ल्याउँदा चाहिँ त्यहाँको मौलिक परम्परा अगाडि बढ्छ।
स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ विशेष गुरु योजनाहरू तयार गर्नुपर्छ।
राणा चौधरीका कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू बीचबीचमा गरिरह्यो र यसको प्रचार प्रसार राम्रो किसिमले गर्न सकियो भने यहाँको चाहिँ एकदम पर्यटन प्रवर्धनको लागि धेरै सेवा पुग्ने जस्तो मलाई लाग्छ।
सुदूरपश्चिमतिरका जुन देउडाहरू छ, झाँकी नाचहरू छ, तिनीहरूलाई चाहिँ संरक्षित गर्नका लागि विभिन्न कार्यक्रमहरू गर्ने।
तिनै तहका सरकारहरूले समान रूपमा हाम्रा कला संस्कृतिको संरक्षण र सम्वर्धनसँगै त्यसमा अहिले चाहिँ लगानीको आवश्यकता छ।
सम्पदाहरू राम्रो राम्रो बनेका छन्, तिनीहरूमा प्रचार प्रसारको कमीले गर्दाखेरि पनि यो पर्यटकहरू पनि यहाँ आउन नसकेको।
अर्थ र विकास।
तरकारी बजारमा बिचौलिया हाबी हुँदा तरकारी खेती गर्ने किसानले परिश्रम अनुरूपको मूल्य पाउँदैनन्। बजारमा तरकारीको भाव आकाशिँदा समेत तरकारी उत्पादक किसानले बिचौलियाले तोकेको मूल्यमा तरकारी बेच्नुपर्ने बाध्यताका कारण किसानले उत्पादन गरेको तरकारी बारीमै फाल्नुपर्ने अवस्था छ।
धादिङको बजारमा अहिले उपभोक्ताले 1 किलो गोलभेडाको 25 देखि 30 रुपियाँ तिर्नुपर्छ भने काउलीको 50 रुपियाँ छ। तर धेरै परिश्रम गरेर तरकारी फलाउने किसानले भने मुस्किलले गोलभेडाको 5 र काउलीको 10 रुपियाँ पाउँछन्। बजारमा सोझो पहुँच नहुँदा व्यावसायिक तरकारी खेती गर्दै आएका बेनीघाट रोराङ गाउँपालिकाको दुम्लिङका किसानले फलाएको तरकारी बेच्न बिचौलियाकै भर पर्नुपर्छ।
यति रुपियाँ भाइहरू भनेपछि दिए पनि देऊ, नदिए नदेऊ भन्नुहुन्छ। अनि हामी आफै पनि बजारसम्म गएर बेच्नु गएका छैनौँ।
बजारमा भाउ छैन, अब 10 रुपियाँ भन्छन् बजारमा लग्दाखेरि, अनि 5 रुपियाँ गाडी भाडा तिर्नुपर्छ। अनि यहाँ टिपाउनेलाई अलिअलि बनाउन दिँदाखेरि अनि खाजा दिँदाखेरि पैसा आफूलाई बच्दैन। अनि हामीले त्यही भएको कारणले चाहिँ हामीले बजार लान सकेका छैनौँ।
पाकेर रातै भएको गोलभेडा अब कुहिएर झर्न थालेको छ भने चिसोले बोट पनि मर्दैछ। तर बजारमा उपभोक्ताले 30 रुपियाँसम्म तिर्ने गोलभेडाको 5 रुपियाँ पनि नपाउने भएपछि किसानसँग बारीमै छाड्नुको विकल्प छैन। एउटै किसानले झन्डै 30 रोपनीमा लगाएको गोलभेडा अहिले त्यत्तिकै खेर गएको छ। किसानसँग खरिद गरेको मूल्य र बजारमा ग्राहकलाई बेच्ने मूल्य बिचौलियाले नै निर्धारण गर्ने एकाधिकारले एकातिर किसानको लगानी उठ्दैन भने अर्कोतर्फ उपभोक्ता महँगीको मारमा पर्ने गरेका छन्। तर यसको व्यवस्थापनमा सरकारी चासो छैन।
बिचकोले चाहिँ हामी किसानीबाट नि उ गरेर अलिक थिचेर कम पैसामा लिइदिने, अनि आफूले लगेर उता अलि धेरै धेरै पैसामा बेचिदिने। अनि त्यसमा घाटा कसलाई पर्यो भन्दाखेरि किसानी र उता किनेर खाने त यसै घाटामा पर्यो।
धादिङमा उत्पादित तरकारी काठमाडौँ मात्रै होइन, पोखरा, गोर्खा, तनहुँ र लमजुङसम्म जान्छ। काठमाडौँमा 30% भन्दा बढी ताजा तरकारी पठाउने धादिङमा 7150 हेक्टर क्षेत्रफलमा 84,700 मेट्रिक टन तरकारी उत्पादन हुने गरेको तथ्याङ्क छ। उत्पादन लिने समयमा उचित मूल्य नपाउँदा व्यावसायिक तरकारी खेतीमा लागेका किसानमा निराशा बढ्दा उत्पादन घट्ने चिन्ता छ। यसतर्फ सरकारी ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, दुमलिङ, धादिङ।
काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको 8औं रियल इस्टेट एक्सपोमा करिब 2 अर्ब बराबरको घर जग्गा बुकिङ भएको छ।
बिहिबारदेखि चलेको एक्सपोमा न्यूनतम 25 लाखदेखि 3 करोड रुपैयाँसम्मका घर जग्गा बुकिङ भएका छन्। धेरै उपभोक्ताले साना हाउसिङदेखि 4 आनासम्मका जग्गाको खोजी गरेको आयोजकले जनाएका छन्। एक्सपोमा घर जग्गा खरिद सम्बन्धी कानुन, वास्तु, लागत लगायतका सम्पूर्ण सुविधा उपलब्ध गराइएको आयोजकको भनाइ छ। एक्सपोमा काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन, बारा, सुनसरी, मोरङ लगायतका जिल्लामा विकास भइरहेका घर जग्गा परियोजनाका विषयमा व्यवसायीले उपभोक्तालाई जानकारी दिएका छन्। आजसम्म चल्ने मेलामा 65,000ले अवलोकन गर्ने आयोजकले जनाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको हमलामा रुसी प्रान्तीय राजधानी बेल्गोरोडमा कम्तीमा 20 जनाको मृत्यु भएको छ। 100 भन्दा धेरै घाइते भएका छन्। युक्रेनले सर्वसाधारणको बाहुल्यता रहेको सहरी क्षेत्रमा आक्रमण गरेको प्रान्त प्रमुख भ्याचेस्लाभ ग्यात्कोभले बताएका छन्। उनले बेल्गोरोडका बासिन्दालाई सुरक्षित क्षेत्रमा जान आग्रह समेत गरेका छन्। युक्रेनको यो हमलालाई रुसी आक्रमणपछिको सबैभन्दा ठूलो मानिएको छ। युक्रेनले भने हमला रुसी सैन्य संरचनामा गरिएको दावी गरेको छ। उत्तरी युक्रेनसँग सीमा जोडिने बेल्गोरोडले यो वर्षभरि नै युक्रेनको हमला खेप्नु परेको छ। यसअघि शुक्रबारको रुसी कारबाहीमा 39 जनाको मृत्यु भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार युक्रेनले 70 भन्दा बढी ड्रोन प्रयोग गरेको थियो। अब खेल समाचार।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिगको दोस्रो संस्करणको उपाधि ललितपुर सिटी एफसीले जितेको छ। शनिबार साँझ दशरथ रङ्गशालामा धनगढी एफसीलाई 3-2 ले हराउँदै ललितपुर च्याम्पियन बन्यो। ललितपुरका कप्तान अनन्त तामाङ नेपाल सुपर लिगको सबैभन्दा उत्कृष्ट खेलाडी घोषित भए। ललितपुर सिटी फुटबल क्लबलाई उपाधि दिलाएका अनन्त सुपर लिगको सर्वोत्कृष्ट खेलाडी बनेका हुन्। अनन्तले नगद 2 लाख रुपैयाँ पुरस्कार पाएका छन्। उनी लिगमा 2 पटक म्यान अफ the match समेत बनेका थिए। त्यसैगरी ललितपुर सिटीकै जोफ्रे मार्सेल उत्कृष्ट गोलकिपर बने। उनले लिग चरणका 4 खेलमा क्लिन सिट राखेका थिए। लिगभर उनले 6 गोलको मात्रै सामना गरे। त्यसैगरी उपविजेता धनगढीका रोहन कार्कीलाई सुपर लिगले उत्कृष्ट उदयमान खेलाडीको रूपमा राखेको छ। रोहनले धनगढीका लागि लिगमा 9 खेल खेलेका छन्। ललितपुरलाई उपाधि दिलाउन फाइनलमा 2 गोल गरेका इमोह इजिकेलले लिगमा समग्रमा 6 गोल गरे। उनी लिगका सर्वाधिक गोलकर्ता हुन्। उनले गोल्डेन बुट प्राप्त गरेका छन्। विधागत रूपमा उत्कृष्ट सबै खेलाडीले 1-1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरे। लिग चरणबाटै बाहिरिएको वीरगञ्ज युनाइटेडले भने फेयर प्ले उपाधि पाएको छ। लिगमा हरेक क्लबले 6 जना विदेशी खेलाडी राख्न पाउने र एकपटकमा 5 जनालाई खेलाउन पाउने व्यवस्था थियो। यसकारण लिगमा रवाफिलो प्रदर्शन पनि विदेशी खेलाडीकै रह्यो। नेपाल सुपर लिगको शीर्ष 10 गोलकर्तामा नेपाली खेलाडी छैनन्। यद्यपि नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गरेका थिए। इटालियन शीर्ष डिभिजनको फुटबल सिरी आ अन्तर्गत गैरातीको खेलमा रोमा पराजित भएको छ। युभेन्टसको एलिनाज रङ्गशालामा भएको खेलमा घरेलु टोलीले 1-0 को जित दर्ता गर्दा रोमा पराजित भएको हो। निकै प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोलरहित बराबरी भएको थियो। दोस्रो हाफको 47औं मिनेटमा एड्रियन राबियोटले गोल गरेपछि युभेन्टस 1 गोलले अघि रह्यो। तर खेलभर अवसरको सदुपयोग गर्न नसक्दा होसे माउरिनोको टोली रोमाले गोल गर्न सकेन। यो जितसँगै 18 खेलबाट 13 जित र 1 पराजय बेहोरेको युभेन्टस लिगको दोस्रो स्थानमा छ। 9 पटक लगातार उपाधि जितेको युभेन्टसले पछिल्ला 2 सिजनमा भने उत्कृष्ट प्रदर्शन गर्न सकेको छैन। तर अहिले ऊ शीर्ष स्थानको इन्टर मिलानभन्दा 2 अङ्कले मात्रै पछि छ। पराजित रोमा भने 28 अङ्कका साथ 7औं स्थानमा छ। रोमाले 22 वर्ष यता लिगको उपाधि जित्न सकेको छैन। पछिल्लो पटक सन् 2001 मा उपाधि जितेको उसले त्यसयता 9 पटक उपविजेतामा चित्त बुझाएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।